गत फेब्रुअरीमा हाम्रो नेपाली चेलीहरूले चाहिँ साउदीमा भएको महिला वर्ल्ड वुमन च्याम्पियनसिप खेलेको थियो, जसमा चाहिँ हाम्रो नेपाली चेलीहरूले एकदमै उत्कृष्ट खेल खेलेको थियो। सायदै हाम्रो नेपाली चेलीहरूले करियरकै सबैभन्दा उत्कृष्ट खेल खेलेको मान्न पनि सकिन्छ, जुन खेलमा चाहिँ एकदमै उत्कृष्ट हाम्रो नेपाली चेलीहरूले खेल खेल्दै साउदी अरेबियामा जुन वर्ल्ड वुमन च्याम्पियनसिपको चाहिँ दोस्रो हुन पुगेको थियो। फाइनलसम्म पुगेर चाहिँ जोर्डनसँग हार बेहोरेसँगै हाम्रो नेपाली चेलीहरूले चाहिँ दोस्रोमा चाहिँ चित्त बुझाउनु परेको थियो, जसमा चाहिँ हाम्रो नेपाली चेलीहरूको खेलमा चाहिँ एउटा भुल्नै नहुने नाम जुन चाहिँ प्रिती राई, जुन खेलबाट चाहिँ प्रिती राईले चाहिँ नेपाली मेस्सीको उपनाम पनि पाएको थियो। तर पनि विडम्बना, फाइनल खेलमा चाहिँ हाम्रो नेपाली चेली जो चाहिँ प्रिती राई इन्जुरी भएको थियो। त्यही इन्जुरीको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ राम्रोसँग खेल खेल्दै जाँदाखेरि हाम्रो जुन प्रिती राई जसले चाहिँ इन्जुरीको कारणले गर्दाखेरि चाहिँ फाइनल म्याचमा चाहिँ पुरा खेल खेल्न सकेन। सो त्यसको फाइदा उठाउँदै जोर्डनले चाहिँ फाइनल म्याच जित्न सफल भएको थियो। यही वर्ल्ड च्याम्पियनसिप खेल खेलेर चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ फर्केर लगत्तै कुनै पनि गेम नभएको कारणले गर्दाखेरि चाहिँ नेपाली फ्यानको मनमा चाहिँ कतै हाम्रो नेपाली चेलीहरूको चाहिँ खेल अलिकति खस्किने पो हो कि भन्ने खालको चाहिँ एउटा चाहिँ शङ्का उब्जाइराखेको थियो। यसै बिचमा चाहिँ हाम्रो नेपाली चेलीहरूलाई चाहिँ फेरि पनि यही वर्ल्ड वुमन च्याम्पियनसिप खेलेकै कारणले गर्दाखेरि चाहिँ फेरि पनि फोर नेसन कपमा चाहिँ इन्भाइटेसन पाएको छ, जुन खेल चाहिँ जुलाई 6 तारिकबाट चाहिँ हुने भनिएको छ। जुलाई त 6 तारिकदेखि चाहिँ 16 तारिकसम्म हुने खेलमा चाहिँ हाम्रो नेपाल साथै साफबाट चाहिँ 2022 को च्याम्पियन बङ्गलादेश साथै लेबनानले चाहिँ आयोजना गर्ने भएकोले आयोजक लेबनान साथै 6 पटकको वुमन वर्ल्ड च्याम्पियनसिपको चाहिँ दावेदार जसले चाहिँ च्याम्पियन 6 चोटि जित्न सफल जोर्डन पनि रहनेछ। यो फोर नेसन कपमा चाहिँ अब हामीलाई चाहिँ कतै खुल्दुली भइरहेको थियो कि हाम्रो नेपाली चेलीहरू को को खेल्नेछन् या प्रिती राईले चाहिँ अब इन्जुरी कारणले गर्दाखेरि कतै खेल्न नसक्ने पो हो कि भन्ने पनि भइरहेको थियो। यसै बिचमा खुसीको कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो प्रिती राई चाहिँ इन्जुरीबाट मुक्त भएसँगै अब चाहिँ क्लोज क्याम्पमा चाहिँ ट्रेनिङको लागि उपलब्ध भएको छ, जसले गर्दाखेरि चाहिँ हामीलाई अझ हाम्रो खेल चाहिँ हाम्रो टिम चाहिँ बलियो भएको छ भन्ने कुरा चाहिँ सोच्दा फरक पर्दैन। किनभने नेपाली खेल जति पनि खेलाडी जति पनि खेल प्रेमीले चाहिँ हामीले चाहिँ जति पनि वुमन टिमलाई फलोअप गर्छौँ प्रिती राईलाई हामीले मिस गर्न सक्दैनौँ। सो हाम्रो प्रिती राई बिना चाहिँ हाम्रो खेल चाहिँ एकदमै नेपाली खेलमा चाहिँ एकदमै अधुरो छ भनेर सोच्दा पनि हुन्छ। किनभने प्रिती राई त्यस्तो खेलाडी हो जसले चाहिँ वुमन वर्ल्ड च्याम्पियनसिपमा एकदमै उत्कृष्ट खेल खेल्दै नेपाली मेस्सी भनेर चाहिँ उपनाम पनि पाएकी थिए र लेबनानको खेलमा चाहिँ प्रिती राईकै त्यही एक गोलले गर्दाखेरि चाहिँ अन्तिममा नतिजा निकाल्न सफल भएको थियो, साथै लेबनानलाई चाहिँ हराएको थियो। अब जे होस् हाम्रो नेपाली चेलीहरूले चाहिँ अहिले चाहिँ क्लोज क्याम्पमा आएर ट्रेनिङ गरिरहेको छ। यो फोर नेसन कपसँगै हाम्रो अब साफ च्याम्पियनसिप पनि हुँदैछ। सो हाम्रो नेपाली चेलीहरूले चाहिँ यो पालिको खेलमा चाहिँ हरेक खेलमा चाहिँ एकदम उत्कृष्ट खेल्दै हामीलाई चाहिँ ट्रफी चाहिँ भित्राउने ठुलो योगदान गर्नेछ भन्ने आशा गरेका छौँ। हाम्रो नेपाली चेलीहरूले चाहिँ वुमन वर्ल्ड च्याम्पियनसिपमा चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको थियो। अब भने फोर नेसन कप चाहिँ हुँदैछ यही जुलाई 6 तारिकदेखि चाहिँ 16 तारिकसम्म, जुन चाहिँ लेबनानले खेलाइरहेको छ, जहाँ चाहिँ फेरि पनि स्मरण गरौँ हाम्रो साफबाट चाहिँ बङ्गलादेश, त्यस्तै वर्ल्ड वुमन च्याम्पियनसिपको चाहिँ उपविजेता हाम्रो नेपाल साथै आयोजक लेबनान रहनेछ भने त्यस्तै वर्ल्ड वुमन च्याम्पियनसिपको चाहिँ 6 पटकको विजेता जोर्डन रहनेछ, जसमा चाहिँ हाम्रो प्रिती राई इन्जुरीबाट मुक्त भएसँगै हाम्रो नेपाली टिम चाहिँ एकदमै दावेदार छ। सो हाम्रो नेपाली टोलीले चाहिँ यो पालि एकदमै उत्कृष्ट खेल खेल्नेछ भन्ने आशा छ मलाई, र जहाँसम्म तपाईँहरूलाई पनि लाग्छ हाम्रो नेपाली टिमले चाहिँ एकदमै उत्कृष्ट खेल खेल्नेछ र यो फोर नेसन कप चाहिँ हेर्नका लागि चाहिँ म चाहिँ आतुर भइसकेको छु। तपाईँहरूलाई चाहिँ के लागिरहेको छ? तपाईँहरूलाई पनि पक्कै पनि लागिरहेको होला फोर नेसन कप चाहिँ कहिले हुन्छ भन्ने। सो फोर नेसन कप चाहिँ अब कसरी खेल्नेछ हाम्रो चेलीहरूले त्यो खेल हेर्न बाँकी छ। Let's hope कि हामीले चाहिँ हाम्रो चेलीहरूले चाहिँ एकदम उत्कृष्ट खेल्नेछ, किनभने वुमन वर्ल्ड च्याम्पियनसिपमा चाहिँ एकदमै उत्कृष्ट खेलेको थियो। तर पनि हाम्रो जुन चाहिँ प्रिती राई इन्जुरी भएको कारण र साथै साम्बा सावित्री साम्बा चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ हामीले हार बेहोरेको थियौँ। तर यो सबै बदला चाहिँ यही फोर नेसन कपमा चाहिँ लिनेछन् हाम्रो नेपाली चेलीहरूले भन्ने आशा मैले गरेको छु। जे होस्, हाम्रो नेपाली चेलीहरूलाई चाहिँ फेरि पनि शुभकामना, अग्रिम रूपमा यो खेल चाहिँ जित्नेछ भन्ने चाहिँ हामी सबैले चाहिँ शुभकामना दिउँ भन्दै साथीहरू, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो नेपाली चेलीहरूलाई चाहिँ शुभकामना कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.